रेडियो पावर, घटना विषयको सशक्त संवाद।
हाङ्गेली शेर्पाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्ते।
अब सरकारबाट खास गरी तीनजना न्यायाधीशहरू जो खास गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीशकै लागि लाइनमा हुनुहुन्थ्यो, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिने प्रयास भएको भनेर अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेका छन्। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ? तपाईँहरूको टिप्पणी के हो? प्रमुख प्रतिपक्षी दल हो तपाईँहरू।
होइन, हामी त जहाँ छौँ त्यहीँ छौँ।
हजुर।
यो जुन सरकारले यो धम्की दिने काम गरेको छ त्यो अत्यन्त अनैतिक पनि छ, अवैधानिक पनि छ।
हजुर।
किनभने नेपालको संविधान र नेपाली काङ्ग्रेसको अहिलेसम्मको मान्यता के हो भने शक्ति पृथकीकरणको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले मान्दछ। त्यस कारणले गर्दाखेरि कुनै पनि राज्य सत्ताबाट, कुनै पनि सरकारबाट न्यायपालिकाको स्वतन्त्र र स्वायत्ततामाथि हस्तक्षेप गरिनुहुन्न भन्ने हाम्रो मान्यता हो।
हजुर।
त्यसैले गर्दाखेरि यो सरकार गठन भइसकेपछि यो सरकारले प्रारम्भमा नै प्रारम्भ न्यायाधीश नियुक्तिको क्रममा जुन किसिमको चाहिँ प्रोटोकल मिचेर, सिनियरिटी मिचेर नेपालको संवैधानिक कानुनी र यो के अरे सर्वोच्चको इतिहासको विपरीत अहिलेसम्म एउटा सर्वोच्चको प्रधान न्यायाधीशको नियुक्ति गर्ने जुन किसिमको परम्परा थियो, जुन किसिमको ऐतिहासिक निरन्तरता थियो, त्यसलाई तोडेर अहिलेको सरकारले चाहिँ चौथो वरीयतालाई प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि मलाई लाग्छ त्यतिखेर पनि सरकारले त्यो न्यायिक मूल्य मान्यता र प्रचलित परम्परालाई चाहिँ तोडेको छ। त्यसपछि तपाईँको चाहिँ अहिले पनि तपाईँको नै सरकार न्यायपालिकामा हस्तक्षेप गरेर न्यायपालिकामा एउटा भय र त्रासको वातावरण सिर्जना गरेर र त्यसपछि सरकारमा आफू हाबी भएर एउटा निरङ्कुश शासन पद्धतिको चाहिँ प्रारम्भ गर्न खोजेको भन्ने कुराको अनुभूति हामीलाई भएको छ।
हजुर, अनुभूति भयो, तर तपाईँहरू आफू आफू लडाइँ गर्दै ठिक छ, काङ्ग्रेस काङ्ग्रेसभित्रै के त तपाईँहरूले अनुभूति गर्दाको परिणाम त्यो स्वतन्त्र न्यायपालिका अथवा तपाईँले जे जे अहिले तर्क गर्नुभयो यो कसरी जोगिन्छ?
त्यसमा हामी निरन्तर लडिरहेका छौँ। तपाईँलाई स्मरण गराइदिउँ, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता, प्रतिपक्ष दलका नेता जसले संवैधानिक परिषदभित्र पनि आफ्नो नोट अफ डिसिसन लेखेर चाहिँ जुन किसिमको न्यायाधीश नियुक्तिको प्रधान न्यायाधीश नियुक्तिको परम्परा छ त्यसको विपरीत जानुहुन्न भनेर स्पष्ट नोट अफ डिसिसन लेखेर आफ्नो असहमतिहरू त्यहाँ प्रकट गरिसकेका छ र त्यसलाई नेपाली काङ्ग्रेसले संसदीय विभिन्न फाँटमा पार्लियामेन्टभित्र पनि नेपाली काङ्ग्रेसले ती कुराहरू उठाइसकेका छ। यसको निरन्तर ढङ्गले नेपाली काङ्ग्रेस फलोअपमै छ। अनि त्यसपछि अहिले जुन किसिमको कुराहरू आएको छ यो अन्तर्राष्ट्रिय जगतमा मान्यता प्राप्त संस्थाहरू जो डेमोक्रेटिक मुलुकहरूदेखि सबै मुलुकहरूले चाहिँ स्वीकार गरेको संस्थाहरू छ, ती संस्थाहरूबाट जुन किसिमको एलर्टनेसका चाहिँ वार्निङहरू आइरहेको छ त्यसले पनि हाम्रो राज्य सत्ता कतातिर गएको छ भन्ने कुराको सङ्केत गर्दछ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसले त्यसलाई सपोर्ट पनि गर्छ र नेपाली काङ्ग्रेसले पनि थप एलर्ट गर्न चाहन्छ।
अब हजुर, भनेपछि न्यायपालिका जोगाउनका लागि हर सम्भव तपाईँको कसरत रहनेछ तपाईँहरूको।
अहिले स्वतन्त्र न्यायपालिका बिना हामी प्रजातन्त्र कल्पना गर्न सक्दैनौँ र स्वतन्त्र न्यायपालिका नै वास्तवमा नै प्रजातन्त्रको मर्म, प्रजातन्त्रको मुटु हो। त्यस कारणले गर्दाखेरि हामीले न्यायपालिकालाई जीवन्त राख्न कुनै पनि कसर बाँकी राख्दैनौँ।
तर तपाईँहरू त्यता सोच्ने फुर्सदमा हुनुहुन्छ र भने?
होइन, हाम्रो त आन्तरिक कुरा चाहिँ तपाईँले सङ्केत गर्न खोजेको हाम्रो आन्तरिक कुरातिर हो।
हजुर।
आन्तरिक कुराको छलफल र बहस एक ठाउँमा छ र आन्तरिक कुराको छलफल र बहस पनि के हो भने हाम्रा चाहिँ तपाईँ चाहिँ विधानता र चाहिँ कानुनी रूपमा हाम्रा सबै कुराहरू टुङ्गिसकेका हो र अहिले जे जति बहसहरू आएको छ, जे जति अभिव्यक्तिहरू आइरहेको छ, यसले अलिकति पार्टी भित्रको नेताहरूको तिक्तताहरू, आफ्ना चाहिँ कुण्ठाहरूको अभिव्यक्ति आएको जस्तो मलाई लाग्छ। त्योभन्दा बाहेक अरू कुराहरू राजनीतिक कुराहरू नै हुन्। राजनीतिक कुराहरू छलफल र बहसबाट टुङ्गिँदै जान्छ।
तर तपाईँ स्वयं पनि, म यदि मेरो स्मरण शक्ति गलत छैन भने विशेष महाधिवेशनभन्दा नियमित महाधिवेशनकै जोडबलमा तपाईँ त्यो बेला हुनुहुन्थ्यो। आज तपाईँ विशेष महाधिवेशनको एउटा पक्षधर र केन्द्रीय सदस्य भएको नेताको रूपमा परिचित हुनुहुन्छ फेरि।
मैले त्यतिखेर नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन निर्वाचनभन्दा अगाडि नियमित महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा म थिएँ र तपाईँलाई त्यो कुरा स्मरण गराउँ र नियमित महाधिवेशन हुनुपर्छ भनेको थियो र त्यतिखेर त्यो जुन सेड्युल थियो सेड्युलले टाइममा काम गर्न नसक्दाखेरि हाम्रो नियमित महाधिवेशन हुन सकेन।
हो।
त्यसपछि साथीहरूले चाहिँ विशेष महाधिवेशनतिर कदम अगाडि बढाउनु भएको हो, त्यो कुरा सत्य हो। तथापि म के भने नेपाली काङ्ग्रेसभित्रको विवाद, नियमित विशेष महाधिवेशनको बारेमा उठेको प्रश्नहरू निर्वाचन आयोगले त्यसको एउटा निदान गरिसकेपछि सर्वोच्च अदालत जो चाहिँ एउटा चाहिँ संवैधानिक अदालत पनि हो, र त्यो अदालतले पनि निर्णय गरिसकेपछि र कानुनी र संवैधानिक विवादहरू सकिसकेको भन्ने चाहिँ मेरो ठम्याइ हो। किनभने धेरै नेताहरूले गगन थापाजी सभापति हुँदै गर्दाखेरि उहाँको नेतृत्वलाई स्वीकार गरेर टिकट लिनुभयो, चुनाव लड्नुभयो र केही टिकट मागे पाएनन्। तथापि तपाईँ के छ भने टिकट माग्न जानु र टिकट लिनु भनेको त्यसको रिकग्नेसन हो।
हजुर
अनि त्यसपछि कानुनी निकायहरू, तालुकी अड्डाहरूले सबै फैसला गरिसकेको परिस्थितिमा अब हाम्रो अगाडिको विकल्प भनेको सबैलाई सहमति र पार्टीलाई एक ढिक्का बनाएर अहिलेको जुन किसिमको लोकतन्त्रमाथिको चुनौती छ त्यो चुनौतीलाई सबैले सामूहिक ढङ्गले एउटै पार्टीको प्लेटफर्मभित्र बसेर सामना गर्नु अर्को विकल्प हामीसँग छैन।
हजुर, त्यो त छैन, तर फेरि मुद्दा पुनरावलोकनका लागि अदालत पुगेको छ।
त्यो त पुनरावेदनको त अब एकदम रेयर चान्सेस हो।
हजुर
रेयर चान्सेस के छ भने तपाईँको सर्वोच्च अदालतकै अहिलेसम्मको नजिरहरू, सर्वोच्च अदालतकै अहिलेसम्म निर्णयहरू हेर्नुभयो भने तपाईँ चाहिँ सयकडा 1-2% भन्दा पुनरावलोकन भएको छैन।
हजुर, 1-2% भन्दा पुनरावलोकन भएको छैन, तर अब उल्टियो भने के गर्नुहुन्छ? तपाईँहरू त विलक्षणमा पर्नु होला नि।
अरू पर्दैन, हामी त त्यसमा पर्दै पर्दैन। किन पर्दैन भने तपाईँको नेपाली काङ्ग्रेसको जुन लक्ष्य, उद्देश्य र पार्टीको सिद्धान्त, नीति, दृष्टिकोण छ त्यसमा हाम्रो कसैको चाहिँ विमति होइन। त्यो एउटा दृष्टिकोणको लागि हामी सबै एक ढिक्का भएर जान्छौँ।
के त अब पार्टी त 29 गते त यो विभाजित हुँदैछ र नयाँ पार्टी जन्मिँदैछ नि, तपाईँलाई कति थाहा छ?
अनि पार्टी जन्मिने अब यी कुराहरू अहिले तपाईँले जे कुराहरू भनिरहनु भएको छ यी कुराहरू अस्ति वैशाखदेखि सुन्दा सुन्दा आएको हो। यो सायद मलाई लाग्छ यो 3-4 महिना नै भइसक्यो यी कुराहरू।
हजुर
अब यो राजनीतिमा अब छेडखानी, राजनीतिमा तपाईँको धम्की, गोर्की, हुँकार त्यो सबै चल्छ। अब त्यो चल्ने, अब त्यसलाई धेरै अस्वाभाविक हामी मान्नु जरुरी छैन।
हजुर, तर घुर्की भन्दा पनि उहाँहरूले त पार्टी कार्यालयहरू खडा गर्नु भएको छ नि।
पार्टी कार्यालय होइन, उहाँहरूको सम्पर्क कार्यालय हो। सम्पर्क कार्यालय नेपाली काङ्ग्रेसमा नेतै पछि सम्पर्क कार्यालयहरू खोल्ने, भेटघाट गर्ने, किनभने नेपाली काङ्ग्रेस एउटा मास बेस पार्टी हो। मास बेस पार्टीमा आम जनताले, आम कार्यकर्तालाई, नेतालाई सहज ढङ्गले भेट्ने कुनै न कुनै एउटा भेन्यू चाहिन्छ। त्यो भेन्यू चाहिने भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको प्रायः जसो सबै नेताले आफ्नो सम्पर्क स्थलहरू तोकेका हुन्छन् र त्यसमा अब अझ तपाईँ अस्ति जुन खुल्यो भन्यो त्यो चाहिँ मिडियामा अलिक बढ्ता चर्चामा त त्यो साइनबोर्ड टाँसिएको पनि होइन, कुनै पनि उ गरेको पनि होइन, तर के हो भने त्यो भेटघाट गरेर एउटा स्थल स्पट त बनाउन सक्नुहुन्छ नि त उहाँहरूले पनि।
त्यो भेटघाट स्थल मात्रै हो।
अब भेटघाट स्थल हो
आज सानेपामा आउनका लागि के ढोका बन्द हो र?
होइन, अब त्यो पनि खुला छ उहाँहरूलाई, किनभने उहाँहरू नेपाली काङ्ग्रेसको नेतै हो। नेपाली काङ्ग्रेसमा हिजो इतिहासमा देशको लोकतन्त्र स्थापना गर्नका लागि उहाँहरूको योगदान छ, पार्टी निर्माणमा उहाँहरूको योगदान छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कसैले कतै प्रतिबन्ध छ भन्ने मलाई लाग्दैन।
ए, अनि जिल्ला जिल्लामा तयार हुँदै गरेका पार्टी कार्यालयहरू छ नि?
जिल्लामा त तपाईँको चाहिँ अब हाम्रो जिल्लामा करिब करिब सर्वसम्मत सबैले अध्यावधि गर्छ।
कान्छाराम तामाङ भन्दै हुनुहुन्छ 77वटा जिल्लामा पार्टी कार्यालय तयार हुँदैछ।
यो चाहिँ तपाईँको पहिलो कुरा त कान्छाराम तामाङजीको राजनीतिक चेतलाई, कान्छाराम तामाङजीको राजनीतिक योग्यतालाई, कान्छाराम तामाङजीको नेपाली काङ्ग्रेसको योगदान त्यो सबभन्दा पहिला तपाईँ हामी सबैले बुझ्नु जरुरी छ।
हजुर, त्यो भनेको कस्तो हो?
अनि त्यसपछि अब त्यसपछि हजुर
उहाँको योगदानलाई कसरी बुझ्ने? उहाँको योगदानलाई कसरी बुझ्ने त्यो अलिकति व्याख्या पनि गरिदिनु न।
होइन, अब त अब उहाँको योगदान, उहाँको इतिहास, पार्टीमा योगदान तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई यो दिशामा लाने, त्यो दिशामा लाने नीति निर्माण तहमा उहाँको कुनै पनि योगदान होइन।
तर पार्टी, नयाँ पार्टी बनाउनका लागि फन्ड क्रिएट गर्नका लागि उहाँको भूमिका आज अहम छ। त्यो तपाईँ चुनदेवीको पार्टी कार्यालयदेखि लिएर 77वटै जिल्लामा पार्टी कार्यालय खडा गर्न उहाँ कम्मर कसरी लाग्नु भएको छ?
नयाँ पार्टी त सबैले खोल्न पाइयो नि बाबा। यस्तो हो, तपाईँको चाहिँ पार्टी कार्यालय त एउटा भौतिक संरचनाको मात्र कुरा हो, तर के हो भने तपाईँ कार्यकर्ताको सेन्टिमेन्ट छैन।
हजुर।
जस्तो म हिजो भर्खर खटेर ओखलढुङ्गा गएँ, ओखलढुङ्गामा करिब करिब 100% नेता र कार्यकर्ताले त्यहाँ अद्यावधि गर्नु, सोलुखुम्बुमा करिब करिब 100% नेता कार्यकर्ता अद्यावधि गरिसकेका छ। अनि पार्टी कार्यालय खोलेर, नयाँ पार्टी खोलेर एक दुईजना कोही व्यक्ति जान्छन् भनेर त्यो काङ्ग्रेस टुक्रियो त भन्नु मिलेन, काङ्ग्रेस टुक्रिएको त होइन नि त। नयाँ पार्टी त खुल्छ त, निर्वाचन आयोगको दर्ता हुन्छ, खुल्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर विधान चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ टुक्रिएर जाने, पार्टीको चाहिँ केन्द्रीय पदाधिकारीहरूबाट जाने अथवा सांसदहरूबाट जाने त्यो परिस्थिति होइन, त्यसलाई चाहिँ टुक्रिएको भनिन्छ। 40 वर्ष
तर सांसदहरू आज 22 जना उहाँहरूको पक्षमा छन्, 16 जना अहिलेको संस्थापनमा छन्।
22जना त्यो चाहिँ तपाईँको पोलिटिकल कुरा हो।
होइन, कानुनी भोलि टुङ्ग्याउनु पर्यो भने पनि त त्यसरी जाला नि यो त।
होइन, जाने कहाँनिर चाहिँ तपाईँले थाहा पाउनु भएको छ कुन चाहिँ सांसद? अहिले तपाईँको चाहिँ एकजना सांसदभन्दा बाहेक सबै सांसदले अद्यावधि गरेर क्रियाशील चाहिँ आफ्नो चाहिँ अद्यावधि गरेको छ। पार्टीको चाहिँ ट्र्याकभित्र उहाँहरू रहनु भएको छ। अनि पार्टीको ट्र्याकभित्र क्रियाशील हुँदा हुँदै पार्टीको सिद्धान्त नीति विचार अनुसार ऊ हिँड्दा हिँड्दै तपाईँ यो फुटाउँछ भनेर त्यसरी बाहिर कपकल्पित आरोप लगाउनु त भएन नि त।
होइन, तपाईँको तर्क यो होला, तर कसको टिकटमा को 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 निकट कतातिर लागेर गणना गर्दाखेरि 22 जना सांसदहरू अर्को पक्षको, अहिलेको संस्थापन इतर पक्षको देखिन्छ कि?
अनि निकट त के हो तपाईँको नि पार्टीभित्रको इभेन्ट अनुसार विभिन्न मान्छेहरू विभिन्न टाइममा चाहिँ निकट हुन्छन्।
हजुर
तपाईँले त्यसरी तपाईँले खोतल्दै जानुभयो भने म पनि हिजो शेरबहादुर दाईसँग निकट थिएँ नि त।
हो,
आज कतिपय संस्थापना भएका यहाँ पार्टीको मेन स्ट्रिम भएको साथीहरू त्यहाँ चाहिँ शेरबहादुर दाईसँग निकट थिए। अनि धेरै मान्छेहरू, केही मान्छेहरू तपाईँको डाक्टर शेखरसँग निकट थिए।
हजुर।
तर के छ भने तपाईँ निकट अर्थ यो होइन कि हरेक नेताको जायज नजायज सबै निर्णयहरू स्वीकार गर्दै हिँड्ने, सारा निर्णयहरू शिरोधार्य गर्दै हिँड्ने ती कुराहरू होइनन्। त्यो त के छ, कार्यकर्ता भने त विवेकशील कार्यकर्ता हो नि त। उसले त आफ्नो विवेकको प्रयोग गर्छ, आफ्नो जजमेन्टको प्रयोग गर्छ, आफ्नो निर्णयको प्रयोग त्यहाँ गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँ के छ भने हिजो कुनै दिन सम्बन्ध थियो, कुनै दिन यस्तो नाता थियो भन्दैमा आज चाहिँ त्यो मान्छे त्यतातिर गइसक्यो भनेर त्यसरी आकलन गर्न मिलेन।
होइन, तर एउटा विषय यस्तो छ नि, तपाईँहरूले यो जति जे जे तर्क गरे पनि दाबी गरे पनि अवस्था चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि आज बीपी पुत्र यो संस्थापन पक्षमा हुनुहुन्न अथवा बीपीको लिगेसी राख्ने मानिसहरू यो पार्टीमा छैनन्। तपाईँहरूको संस्थापन भनिएकोमा चिरा छ, त्यो बाहिर छ, काङ्ग्रेसको ग्रिपभन्दा बाहिर अर्को पार्टी गठनको तयारी गरेका छ।
होइन, यस्तो छ
विगतमा योगदान गरेका मूर्धन्य भनिएका नेताहरू कोही बाँकी हुनुहुन्न। भनेपछि यो पार्टी कसरी चल्छ? उहाँहरूले फेरि हामी चुप बस्दैनौँ, पूर्णबहादुर खड्का भन्दै हुनुहुन्छ, युवा अघि सारेर उहाँहरूलाई नेता बनाएर हामी पछाडिबाट ढाडस दिने हो, योलाई कमजोरी नठानियोस् उहाँले भनिसक्नुभयो।
होइन, यस्तो होइन। यो चाहिँ तपाईँको बिपीको छोरा कहाँ थियो, बिपीको छोरी कहाँ थियो, के थियो भन्ने कुराले चाहिँ राजनीति निर्धारण गर्दैन। तर 2007 सालको क्रान्तिको कमान्डर इन चिफ अथवा 2007 सालको क्रान्तिको चाहिँ मुख्य व्यक्तित्व भनेको मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। तर मातृका प्रसाद कोइरालाले 2009 सालमा नेपाली कांग्रेस छोड्नुभयो। अनि त्यहाँ अहिले के मातृका चाहिँ बिपीको दाजु हो, बिपी कोइरालाको दाजु हो भनेर नेपाली काङ्ग्रेसले पछ्याएर गएर नि त।
हजुर
हिजो चाहिँ तपाईँको राजाकै शासन आउँदाखेरि बिपी कोइरालाको ज्येष्ठ सुपुत्र प्रकाश कोइरालाजी वन मन्त्री भएर जानुभयो। राजाको शासन प्रत्यक्ष शासनमा मन्त्री हुनुभयो।
हजुर
राजाको शासन प्रत्यक्ष शासन ठिक छ भनेर जानुभयो। तर बिपी कोइरालाको छोरा हिँड्यो भनेर त्यहाँ त सबै हिँडेन नि। त्यसैले गर्दाखेरि तपाईँ के छ मेरो आग्रह के हो भने चाहिँ राजनीति नाताबाट रगतमा होइन, उहाँको सिद्धान्त, उहाँको विचार जसले बोक्यो त्यो बिपीको पुत्रहरू, बिपीको चेलाहरू हुन्।
हजुर
जसले बिपीको विचार दृष्टिकोण नीतिलाई त्यागेर हिँड्छ ती बिपीसँग कुनै सम्बन्ध रहँदैन। रगतको नाता होला, अंश लिँदाखेरि उहाँहरूले पाउनुहुन्छ, अंश पाउला, वंश पाउला, तर पार्टीको जुन लिगेसी छ, पार्टीको जुन निरन्तरता छ त्यो पाइने कुरा होइन। किनभने तपाईँको हामीले के हेक्का राख्नुपर्छ भने हामीले 12-15 पुस्ता शासन गरेको शाहवंशीय तपाईँको चाहिँ शाहवंशीय एउटा चाहिँ नस्लवादी राजनीतिलाई त्यागेर, वंशवादलाई त्यागेर हामी गणतन्त्रमा आइसकेका छौँ, गणतान्त्रिक पद्धतिमा आइसकेका छौँ।
हजुर।
अनि फेरि त्यही जुन पद्धति हिजो हामीले चाहिँ त्यागेर आयौँ त्यही पद्धति चाहिँ फेरि पार्टीभित्र बोकेर त्यही पद्धति चाहिँ काँध हालेर हिँड्न सक्ने स्थिति त होइन नि त।
अनि अब त्यसो भए के को वंश जस्तो ठान्ने र यो पार्टीलाई भन्ने तपाईँको आशय हो भने चाहिँ ती मानिसहरू जो बीपीको लिगेसी बोकेको परिवारकै वंशको ती मानिस बिनाको पार्टी पनि बनाउन सक्छौँ, तपाईँहरू बाटो लागे हुन्छ भन्ने हो तर्क।
होइन, त्यसमा तपाईँको
उहाँहरूले त आजको दिनमा अपडेट गर्नु भएको छैन डिजिटली, उहाँहरू नगर्ने भनेर बसिराख्नु भएको छ। हेर्नुहोस्।
यस्तो हो, तपाईँको चाहिँ तपाईँले जुन किसिमको बिपीको पार्टी, बिपीको छोरा जहाँ छ, बिपीको भाइ जहाँ छ त्यो पार्टी हुन्छ, अथवा फलाना नेताको छोरा वंश जहाँ छ त्यो मात्रै पार्टी हुन्छ भन्ने जहाँसम्म तपाईँले तर्क गर्नुभयो नि त। अब त्यो पार्टी त्यहाँ हुनुको प्रमाण र आधार चाहिँ ती होइन। त्यो प्रमाण र आधार भनेको त्यो नेताको विचार दृष्टिकोण, त्यो नेताको नीतिलाई जसले बोकेर हिँड्न सक्छ, जसले समय सापेक्ष ढङ्गले त्यो दृष्टिकोणलाई डोराएर हिँड्न सक्छ, ती चाहिँ वास्तविक नेताका चेलाहरू हुन्। तर तपाईँ के छ भने चाहिँ अंश दाबी गरे जस्तो मेरो यति पुस्ताभित्रको चाहिँ मेरो नाता हो, म मेरो चाहिँ नाता प्रमाणित गरेर लगेर अंश दाबी गर्ने कुरा जस्तो राजनीतिमा होइन। त्यो
ए अब मिल्ने ठाउँ चाहिँ के हो त पार्टी?
मिल्ने ठाउँ पार्टीको पार्टीभित्र देशको लोकतन्त्र र गणतन्त्र, सङ्घीयता, संविधानको जुन भावना र मर्म छ त्यसलाई स्वीकार गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने संरक्षकको हिसाबमा नेपाली काङ्ग्रेसलाई लिएर जाने कुरो, लिएर जाने बिन्दु नै चाहिँ काङ्ग्रेसको हित चाहनु नै तपाईँको मिलन बिन्दु हो नि त। मिलन बिन्दु भने कुनै
त्यही त, त्यो मिल्ने ठाउँ उहाँले त जतासुकै पार्टी क्याप्चर भएको छ, 111 जनाको कुरा ल्याउनु भएको छ, त्यो 111 जनालाई भित्राइसक्दा अहिलेको संस्थापन अल्पमतमा पर्छ, पार्टी सभापति नै भनेर उहाँहरूलाई भित्राउन डराइराखेको छ।
अहिले एउटा कुरा
महाधिवेशनमा उहाँहरूलाई भने जस्तो सबैलाई जिम्मेवारी दिन पनि आनाकानी गरेको छ।
यस्तो हो,
यसको अर्थ त पार्टी नमिल्ने पक्कापक्की छ। 29 गते नेपाली काङ्ग्रेस अर्को कुनै नाम गरेको पार्टी जन्मिने पक्कापक्की भन्ने चर्चा छ।
होइन यस्तो हो, अब त्यो चाहिँ यस्तो हो, उहाँहरूले जुन ढङ्गले अहिलेको सभापतिलाई अहिलेको कार्य समिति र 14औं महाधिवेशनको जुन कार्य समिति 111 जनालाई मर्ज गरिदिनु पर्यो भन्ने उहाँहरूको आग्रह छ। तर के हो भने त्यो त्यो मर्ज गरेर लान सक्ने अहिलेको नेपाली काङ्ग्रेसको विधानले ती कुराहरू दिन्छ दिँदैन, त्यो विधानमा त्यो स्पेस छ कि छैन, सबभन्दा पहिलो कुरा त्यो हेर्नु पर्यो।
होइन, त्यो विधान त टेक्निकल कुरा हो नि।
अनि यहाँ सुन्नुहोस् न, विधानको हेर्नु पर्यो एक नम्बर कुरो।
होइन, त्यो विधान त टेक्निकल कुरा हो नि।
यहाँ सुन्नुहोस् न, मेरो कुरा सुनिसक्नुहोस् न।
होइन, त्यो त हो, तर विधान टेक्निकल कुरा हो नि। तपाईँले यो त त्यसलाई त आफूले चलाउन पाइन्छ नि।
होइन, यस्तो हो, होइन यस्तो हो, त्यसरी चाहिँ जान सक्दैन। उहाँले पनि तपाईँको त विधानको जस्तो सभापति गगन थापाजीले विधानको फ्रेमभित्रै बस्नु पऱ्यो नि त। उहाँले पनि जस्तो तपाईँको चाहिँ तपाईँले स्वीकार गर्नुहोस् नगर्नुहोस्, तपाईँले मानिसहरूले नियमित
होइन, त्यो विधानलाई महाधिवेशनले संशोधन गर्छ, तर विधानका कतिपय व्यवस्थालाई केन्द्रीय कार्य सम्पादन समितिले निलम्बन गरेर अब आउने महाधिवेशनसम्म लान सक्छ नि त। यो त बाधा अड्काउ फुकाउको व्यवस्थाहरू छन्।
होइन, ती कुराहरू अहिले जब वार्ता भइरहेछ, उहाँहरूको चाहिँ कतिपय कुरा मागहरू तपाईँको चाहिँ अब यो जति जति तपाईँको पार्टीलाई मर्ज गर्ने कुराहरू ती कुराहरू आइरहेको छ।
हजुर,
अब तपाईँले अहिले जुन किसिमको निष्कर्ष 29-30 गतेसम्म पार्टी फुटिसक्छ भन्ने त्यो निष्कर्षमा होइन, उहाँहरूले भनिरहनु भएको छ, उहाँहरू दाबी त्यो अहिले विवाद भइरहेछ।
होइन, मैले निकालेको होइन, उहाँहरूले भनिराख्नु भएको छ यो त।
विवादको एउटा पक्ष त आफ्नो पक्ष पोस्ने वकालत गरिदिनु भयो नि त, तपाईँको जसरी गरिदिनु भयो, तर त्यो बिचमा पनि अहिले मिलनबिन्दु खोज्ने कोसिस भइरहेको छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ वार्ता भइरहेछ, मिलनबिन्दु खोज्ने कोसिस भइरहेछ, विभिन्न तहमा कुराहरू भइरहेको छ।
ए, भनेपछि पार्टी मिल्न पनि सक्छ।
अनि मिल्नु पनि सक्छ, मिल्नुको चाहिँ विकल्पै छैन हामीसँग।
त्यसो भए यो मिल्ने विकल्प र सन्देश तपाईँहरूले यो आउने 29 गतेभित्र दिइसक्नुहुन्छ? मेरो तपाईँलाई अन्तिम प्रश्न हो।
होइन, त्यो एउटा चाहिँ अहिले अप्सन, एउटा केही न केही अप्सन खोजिसक्छौँ हामी।
कांग्रेस नफुट्ने ग्यारेन्टी तपाईँ गरिदिन सक्नुहुन्छ?
अहिले कांग्रेस फुट्दैन, कांग्रेस त कहाँबाट फुट्छ त?
नयाँ पार्टी नजन्मिने कुराको ग्यारेन्टी गर्न सक्नुहुन्छ काङ्ग्रेसकै अर्को धारको रूपमा?
होइन, अब नयाँ पार्टी जन्मिने, कोही व्यक्ति निष्क्रिय हुने, कोही व्यक्ति राजनीतिबाट सन्यास लिने, त्यो त सबै मैले ठेक्का लिन सक्दिनँ म।
हजुर,
तर के छ भने नेपाली कांग्रेस भन्ने पार्टी चार रुख र चार थरी झन्डा भएको पार्टी फुटेर अर्को पार्टी हुँदैन।
यही पार्टीमा देखिएका अधिकांश अहिले विरोधी खेमाले अर्को पार्टी नबनाउने कुराको ग्यारेन्टी तपाईँले गर्न सक्नुहुन्छ कि सक्नु? मेरो प्रश्न यो हो।
अनि अर्को पार्टी त बनाउन सक्नु होला, उहाँहरूको त्यो त उहाँहरूको इच्छा कुरा हो, राइट्स कुरा हो।
त्यो भनेकै फुटेको हो नि।
अनि फुटेको त भनेको त के हो त?
यहाँ नआँटेका मान्छेहरू छुट्टिएर अर्को पार्टी बनाए
पार्टी पार्टीभित्र त तपाईँको चाहिँ फुट्ने सुट्ने त्यो एक दुईजना निष्क्रिय हुने, सन्यास लिने, ती त चल्छ त। तपाईँको त्यो त
भनेको कांग्रेस नफुट्ने ग्यारेन्टी छैन, तर मिलाउने कोसिस छ। तपाईँको सिधा निचोड।
अनि यस्तो छ, पार्टीबाट निष्क्रिय हुने, सिनियरहरू पछाडि चाहिँ राजनीतिबाट चाहिँ निष्क्रिय हुने, त्यो त परिचलन काङ्ग्रेसमा छ नि त। हिजो गणेश मानजी पनि तपाईँको चाहिँ पार्टी 2-3 वर्ष पार्टीबाट निष्क्रिय भएर बस्नु भएको थियो, लोकजागरणबाट छुट्टै बस्नु भएको थियो। किसुनजीले 64 साल पछाडि पार्टी एक वर्ष पछाडि
त्यसो त तपाईँका काङ्ग्रेसका कतिपय दिग्गज नेता किसुनजीको कुरा ल्याइहाल्नुभयो, मर्ने बेलामा कांग्रेस नभएर मर्नु परेका नेताहरू पनि छन् नि, चित्त दुखाएर अनि जीवनभर कांग्रेस भएको मृत्युको मुखमा पुगिसके पछाडि रुएर बस्नुपर्ने नेताहरू पनि छन्, कांग्रेस हुन नपाएका नेताहरू चाहेर त्यो किसिमको अपमान भएको छ नि।
छ नि त। अब त्यो चाहिँ तपाईँको चाहिँ नि पार्टीमा सकेसम्म म्याक्सिमम् समेट्ने हो, म्याक्सिमम् साथीहरूलाई लिएर जाने हो र त्यो कोसिस पार्टीहरूले गर्नुपर्छ र अहिलेको नेताहरूले पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
शेरबहादुर देउवा हुइन्जेल शेरबहादुर देउवालाई हतियार बनाएर पावरमा बस्ने, भाग खाने, आज शेरबहादुर देउवालाई त्यो किसिमको दुःख पर्दाखेरि सहानुभूतिसम्म नदेखाउने नेताहरू पनि काङ्ग्रेसमा देखियो नि, यो त सत्य हो।
अब यो तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसको के के देखिन्छ, धेरै थोक देखिन्छ, तर के छ भने तपाईँ संस्थागत रूपमा पार्टी मिल्ने कोसिस पर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।